जानुहोस् र अधिनमा बस्नुहोस्। जय मसीह। आज शनिबार जनवरी 25 तारिक माघ 12 गते। आजको बाइबलीय खण्ड उत्पत्तिको पुस्तक 16 अध्यायको 9 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, फर्केर जा र तिनकै अधिनमा बस। बाइबलले भन्दछ, तब साराईले त्यससित कठोर व्यवहार गर्न लागिन् र त्यो तिनको सामुन्नेबाट भागेर गई। परमप्रभुका दूतले त्यसलाई उजाडस्थानमा सुरतिर जाने बाटोकै पानीको मूलनेर भेट्टाए र तिनले सोधे, ए साराईकी दासी हागार कहाँबाट आइस र कता जाँदैछेस्? त्यसले भनी, मेरी मालिक्नी साराईको सामुन्नेबाट भाग्दैछु। परमप्रभुका दूतले त्यसलाई भने, तेरी मालिक्नी कहाँ फर्केर जा र तिनकै अधीनमा बस। परमप्रभुका दूतले फेरि त्यसलाई भने, म तेरो वंशलाई यति औधी बढाउनेछु कि त्यो धेरै भएकोले गन्न सकिने छैन। हागारले आज्ञा पालन गरिन् अनि जब तिनको छोरा इस्माइल जन्मियो, परमेश्वरले भन्नुभयो, अनि इस्माइलको विषयमा चाहिँ मैले तेरो बिन्ती सुने, हेर म त्यसलाई आशिष् दिनेछु र म त्यसलाई फल्दो फुल्दो तुल्याएर प्रशस्त गरी त्यसको वृद्धि गर्नेछु। 12 शासकको त्यो पिता हुनेछ र म त्यसबाट एउटा ठूलो जाति उत्पन्न गराउनेछु। यो कुरा तपाईले उत्पत्तिको पुस्तक 17 अध्यायको 20 पदमा हेर्न सक्नुहुन्छ। हामीमध्ये धेरैलाई अधिनमा बस्ने विचार अर्थात् आफैलाई समर्पण गर्ने अथवा मान्ने कदर गर्ने त्यति मन पर्दैन। तर परमेश्वरले त्यस दिन हागारलाई त्यो कठिन काम गर्न आज्ञा दिनुभयो। तर जब तिनले त्यसो गरिन्, उहाँले तिनलाई आशिष् दिनुभयो। स्वर्गदूतले तिनलाई सोधेको प्रश्नमा ध्यान दिनुहोस्, किनकि परमेश्वरले तपाईलाई सोधिरहनु भएको प्रश्न यही हुन सम्भव छ, त कहाँबाट आइस र कता गइरहेको छस्? यदि उहाँले यस्तो प्रश्न सोधिरहनु भएको छ भने रोकिनुहोस् र आफ्नो जवाफ के हुनुपर्ने हो विचार गर्नुहोस्। परमेश्वर जसले कुनै पनि कुराको अन्त्य के कसरी हुने हो सो सुरुबाटै जान्नुहुन्छ अनि खराबबाट असल उत्पन्न गर्न सक्नुहुन्छ। उहाँले तपाईको लागि उत्तम कुरा सोच्नु भएको छ। यो कठिन भए तापनि यदि तपाईले आज्ञा पालन गर्नुभयो भने उहाँले तपाईलाई आशिष् दिनुहुनेछ। उहाँले तपाईलाई सहने अनुग्रह र संघर्षका लागि शक्ति दिनुहुनेछ अनि जीवनमा अरू कुनै रीतिले पूरा गर्न नसकिने काम गर्ने सामर्थ्य दिनुहुनेछ। आफ्नो वर्तमान परिस्थितिबाट उम्कन खोज्दा तपाई परमेश्वरले तपाईलाई सिकाउन खोजिरहनुभएका पाठबाट र त्यसपछि आउने इनामबाट टाढा भागिरहनु भएको हुन सक्छ। यसकारण तपाईको लागि आजको वचन छ, फर्केर जानुहोस् र आफ्ना अख्तियारवालाको अधीनमा बस्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष् दिउन्। जय मसीह।